8 दिनदेखि लगातार उकालो लागेको नेपाली सेयर बजार आइतबार सामान्य करेक्सनमा गइरहेको देखिएको छ। आइतबारको कारोबारमा नेप्से परिसूचक 18.44 अङ्कले घट्दै 2964.20 बिन्दुमा झरेको छ। दिनको सुरुवातमा परिसूचक 4 वर्ष यताकै उच्च बिन्दु 3013 छुँदै उक्लिए पनि अन्त्यमा घटेर बन्द भएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 323वटा कम्पनीका 5 करोड 86 लाखभन्दा बढी किता सेयर किनबेच भएका छन्। कुल कारोबार रकम 26 अर्ब 57 करोड रुपैयाँ पुगेको छ, जुन हालसम्मकै उच्च मूल्यमा पर्छ। समग्र बजार ओह्रालो लाग्दा पनि समता, घरेलु लघुवित्त, ट्रेड टावरको मूल्यमा पोजिटिभ सर्किट लागेको छ। शिवम सिमेन्टको आज सबैभन्दा धेरै 1 अर्ब 2 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको छ। समता, लघुवित्त र ट्रेड टावरका लगानीकर्ताले 10% नाफा कमाउँदा नारायणी डेभलपमेन्ट बैङ्कका लगानीकर्ताले 6.34% गुमाएका छन्। बजार समीक्षा गर्दै नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले यो गिरावटलाई सगरमाथा चढ्नु अघि बेस क्याम्पको विश्राम भन्दै ठूलो उचाइको सङ्केतको रूपमा लिएका छन्। उनका अनुसार बजार अब छिट्टै 3000को बिन्दु पार गर्नेछ र हालको अवस्था स्वाभाविक करेक्सन हो, जुन दीर्घकालीन रूपमा बजारको सुदृढताका लागि आवश्यक छ।